त नेपाल सरकारले बाँडिरहेछ, पाइरहेछ। फेरि डिपोमा पनि आखिर आउनु त उहीँदेखि नै हो। अब किन नआयो फेरि यो होइन, आखिर आउनु त उहीँदेखि नै हो। 18-19 दिनै भयो। अब मैले सोधेको, अब आउँछ अर्को हप्ता आउँछ, यो सोमबार आउँछ, यो दिन आउँछ भन्छ, आउँदै आएन।
आयात निगमको यो कमजोरी हो।
अब नखाए पनि अब गएर खाउँला नि, के भएर ग्यास पाएपछि त खाउँला नि।
डिलरमा गयो भने ग्यास छैन भनेर भन्छन्, लुगाएको कि छ कि होइन। बिहान हामी 4-5 ठाउँमा गयो सोध्नलाई, अह कहीँ पनि पाइएन।
मेरो नाम चाहिँ प्रदीप भट्ट होइन। म चाहिँ यो ग्यास लिन चाहिँ किर्तिपुरबाट आएको। बिहान 6 बजे आएको। आउने बेलामा अब क्लास छुट्यो, आज अब भोकै छु, साथै पैसा पनि सकियो होइन, जान आउन भाडा। सरकारले चाहिँ अब यसमा कस्तो भन्दाखेरि यो डिलरहरूमा नियमन गरिदिनु पर्यो, यो लहरू बनाएर जरिवाना तोकेर ट्याक्क होइन हुन्छ नि त, यो तिनीहरूलाई चाहिँ नियमन गरिदिनु पर्यो। त यो यहाँ अब वितरण गरिरहेछन्, यो सिधै डिलरमा गएर डिलरबाट हामीहरूलाई पुग्नु पर्यो कि, अनि हामीलाई सहज हुन्छ होइन। अब यहाँ अहिले हामीहरूले यहाँ राखेका छौँ जसरी होइन, यो कोही लग्न मानिरहेको छैन। चारवटा छ हामीहरू, चारजना मान्छे होइन। यो न कोही एङ्गोले मानिरहेछ, न कोही ट्याक्सी, न पठाउ, न इनड्राइभ, कसैले मानिरहेको छैन। अब
भनेको उनीहरूले पैसा बढी भनिरहेछन् कि लैजाने भने पैसा कति
हाल्नै मानिरहेको छैन, थपेर दिए पनि मानिरहेको छैन कि फेरि त्यस्तो पनि प्रब्लम छ हामीहरूसँग होइन।
लैजाने मान्दैन,
अब तिनीहरूले चाहिँ अहिले आफैसँग राखिरहेछन् ब्याकअपमा होइन, दिन खोजिरहेको छैनन्। हामीहरूलाई चाहिँ अब यता आउनु परिरहेछ, कोही भक्तपुरदेखि, कोही यताबाट, कोही उताबाट आइरहेछन् सबलाई होइन। एङ्गो भाडा भोकै छन् मान्छेहरू, कति दिनबाट चाउचाउ खाएर हुन्छ नि त, त्यस्तो अवस्था छ।
पेट बालिरहेको
अब जाँदाखेरि पनि यो कोही लग्न मानिरहेको छैन, गाह्रो छ।
9 बजीदेखि आएँ होइन। 9 बजीदेखि आउँदाखेरि अहिले कति बज्नु लाग्यो, अब 2 बज्न लागिसक्यो होला, अहिलेसम्म पालो पाएको छैन। अब पालो आउनै आउँछ होला भन्ने पनि आशमा छ होइन। अब बिहान बस्ने त्यहाँ मास्टर जोशी टेबलमा बस्छु। बिहान 9 बजीदेखि नै गर्दाखेरि नै अहिलेसम्म पालो आएको। डिलरमा गयो भने अहिले ग्यास छैन, ग्यास छैन भनेर भन्छन्, लुगाएको कि छ कि होइन। बिहान हामी 4-5 ठाउँमा गयो सोध्नलाई, अह कहीँ पनि पाइएन। बिहानदेखि सोधेको, हामीले माथि सोध्यो, उता जोशी टेबलमा गएर पर सोध्यो, कहीँ पाएन। अनि यहाँ पाउँछ भनेर आएको, बिहानदेखि आएको अहिलेसम्म। हामीसँग भएको एउटा ग्यास सिलिन्डर छ, ल्याएर अब यही हो, एउटा सिलिन्डर भरेर त पायो त कस्तो हुन्छ। बिहान खाना खाएर काममा जाउँला भनेको थियो, ग्यास सिद्धियो, त्यहाँबाट जाने।
हजुर,
अलिकति व्यवस्था मिलाइदिए हामीलाई पनि सजिलो हुन्थ्यो है, हामी काम गरेर खाने मान्छेलाई। लानु त अब आफै बोकेर जाने।
बाकलबारी
माकलबारीबाट आउनुभएको ग्यास छ?
एउटा मात्र, यसको ग्यास कहीँ छैन अनि आपूर्ति सरकारले गरिदिनु।
यो कुन चाहिँ ग्यास हो र?
यो सागर सरकारले यसको जसरी डिलरलाई आपूर्ति गरिदिनु पर्यो दोकानतिर, यसको कहीँ छैन।
सागर ग्यास हो।
यसको
आउँदाखेरि केमा लिएर आउनुभयो सिलिन्डर चाहिँ?
आधीबाट बोकेर अनि गाडीमा बस्ने।
कुमारी राणा मगर, जयश्रीदलबाट।
ए, हजुरको घरमा ग्यास सिद्धिएको कति दिन भयो?
एक हप्ता।
नजिकको डिलरमा सोध्नुभयो होला नि यसो ग्यास बेच्ने ठाउँमा के भन्छन् उनीहरू?
त्यहाँ पाइँदैन भन्छन्, आएको छैन भन्छन्।
किन आएको छैन अरे ग्यास?
खोइ यहाँ पाउँछ भनेर चाहिँ ल्याएको छ, अब पाउने नपाउने हामीले लिएको छैनौँ, अब हेरौँ। अब नखाए पनि अब गएर खाउँला नि, के भएर ग्यास पाएपछि त खाउँला नि।
सरकारलाई चाहिँ यसो केही भन्नुहुन्छ कि सहज बनाइदिए हुन्थ्यो त्यस्तो केही भन्नु?
सरकारलाई खोइ अलि राम्रो गरिदिए हुन्थ्यो भन्ने सोच्छु।
प्रहलाद चौरसिया डल्लुबाट एउटा चालु छ अनि अर्को आयो, डिब्बोमा नपाउने भयो होइन, अनि यहाँ आएको 11 बजे आएको, 1 बजे पायो, 2 घन्टा मात्रै लाग्यो। आयात निगमको यो कमजोरी हो, किनभने अफिस टाइम त तपाईँको यो 10 बजे हो होइन, यो गाडी यहाँ आयो 12:30 बजे, जे भए पनि ग्यास पायो होइन, त्यति खुसी हो कि होइन, हेर्नुहोस् त।
मेरो नाम चाहिँ भरत मगर। अब हाल चाहिँ म यता नखुदेखि आएँ। यो राजधानी हो अब ग्यास होइन। अब आएको नि म ठ्याक्कै कति भयो, धेरै भएको, पौने घन्टा भयो होला, 18-19 दिनै भयो। अब मैले सोधेको, अब आउँछ अर्को हप्ता आउँछ, यो सोमबार आउँछ, यो दिन आउँछ भन्छ, आउँदै आएन। अब के गर्ने, समस्या पऱ्यो। अब भएको ग्यास पनि तपाईँको सकिँदा र फारो गरेर एकदम बिस्तारै गरेर चलाउनुपर्छ है। अब तिनी त्यो इलेक्ट्रिक छ नि, अब त्यो पानी तताउनेहरू, त्यसमा तताउने, तातो पऱ्यो। अब खाना पनि त्यसमै गर्ने, अब दालहरू गरेर गराएर पनि आएन। नआएपछि त फेरि अब यहाँ बाँडेछ भन्ने अब चाहिँ यो बुझ्यो। अनि हिजो आएर बुझेर म आइहालेँ। अब यी यहाँ त नेपाल सरकारले बाँडिरहेछ, पाइरहेछ। फेरि अब डिपोमा पनि आखिर आउनु त उहीँदेखि नै हो। अब किन नआयो फेरि यो होइन, आखिर आउनु त उहीँदेखि नै हो। यो चाहिँ के भयो? अब कुरा सुन्दाखेरि ब्ल्याकमा बेच्नुलाई चाहिँ उ गरे आउन् व्यापारीहरूले भन्छन् होइन। अब तर अब फेरि अब हामीले त्यही हो, पसलमा गएर डिलरमा सोद्धाखेरि छैन भाइ, ग्यासै आएन। अब अहिले यो के भन्छ, यो अब उता अरबको अब इरान अमेरिका वारले गर्दाखेरि भयो भन्छन्, तर यहाँ फेरि पाइरहेछ। त्यसै कारणले यहाँ केही न केही अब दुई नम्बरी गर्नलाई हो कि जस्तो लागिरहेछ होइन। अब त्यही हो, सरकारले अलिकति सबै अलिक कडाइ गरेर अब आम सर्वसाधारणलाई अब कता दुई नम्बरी हो भने तिनले नियन्त्रण गर्नु पऱ्यो, यताउता ग्यास सरल तरिकाले उपलब्ध गराउनु पऱ्यो।